यहाँनिर दलको गुन्डाहरू घर घरमा आउँछ। यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नु, कुनै पार्टी कि एमाले कि काङ्ग्रेस भएर हुनु यहाँ बाध्य छ।
एउटा किमजोङ जस्तो मान्छे चाहिने रहेछ नेपालमा के।
मलाई अरू कुरा के होइन, मेरो त्यो साथी मित्र हुनुहुन्छ समीर तामाङ र होइन, त्यो समीर तामाङलाई सिर्जना बेगा त्यो दिदीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने, अलिकति ल गल्ती भयो होला, ल एउटा कुरा मानिदिउँ, तर 6-7 दिनमा छुट्नुपर्ने चाहिँ यो चाहिँ अलिकति दलले दलेकै जस्तो त्यहाँ देखियो क्या।
सृजना बेगा जस्ता।
6-7 दिनमा छुट्नुपर्ने चाहिँ अब म्याद थप गर्दै राख्दै म्याद थप गर्दै राख्ने यो चाहिँ अलिकति राजनीतिकरण देखियो।
अब यो 5 वर्ष कार्यकाल उहाँको पर्खिदिनुहोस्, सडकमा नउत्रिदिनुहोस्, अर्काको भनाइ लागेर सडकमा नउत्रिदिनुहोस्।
हो।
त्यसरी कहाँ कहाँबाट के के त्यसरी त्यो धरानलाई हेर्नपट्टि जानुहोस् एकताल त तपाईँ।
हो, धरानले सायद नचिनेको पनि हो कि अरू नगरहरू अरूको पालिकाहरूतिर चाहिँ मान्छेले हर्क साम्पाङ जस्तो मान्छे हामीले पाए भनेर मान्छेले प्रार्थना गर्दैछन् कि त्यस्ता मान्छे हाम्रो ठाउँमा जन्मियोस्।
हो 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 हो, हामी हाम्रो ठाउँमा हर्क साम्पाङ जस्तो आइदिएदेखि भनेर भन्छौँ नि, हामी त्यत्तिको गर्व गर्छौँ
धरानमा चाहिँ हर्क साम्पाङलाई एकदमै धेरै पेलान भयो, उहाँका अभियन्ताहरू पनि 9 जना पक्रेर थुनेका आजसम्म छुटेका छैनन्। यस्तो अवस्था छ, तपाईँलाई के लाग्छ? हर्क साम्पाङलाई पेलेकै हो, दलहरूले पेले भन्छ क्या?
होइन। यो हाम्रो राज्यमा राजनीतिक उतार चढाव त भएकै छ होइन त।
हो।
अब यति बेला यो अन्तिम अन्तिम घडीमा आए जस्तो लाग्छ मलाई चाहिँ होइन। अब राजनीतिक दलहरूको कस्तो यो खिचातानीले गर्दा देश त हाम्रो अन्त्य नै भइसक्यो, अब डुबिसकेको जहाज न हो हाम्रो देश त, त्यस्तो बनाइसके। त्यस्तो स्थितिमा एउटा मान्छेले केही गर्छु केही गर्छु भनिरहँदाखेरि अब त्यतैपट्टि खनिनु भनेको कति तुच्छपन हो होइन, राज्य कति तुच्छपन हो भनेपछि एउटा मान्छेले व्यक्तिगत त्यहाँ कोसीको पानी धरानसम्म सर्वे गर्दा मात्रै 2-2.5 करोड सकेको रेकर्ड छ नि राज्यले होइन।
हो। छ छ छ।
अब त्यस्तो रेकर्ड छ, उसले त 2-2.5 करोडको जनश्रमदानबाट पानी त झारेर देखायो त।
हो हो।
अब त्यस्तो मान्छेलाई के भन्नुहुन्छ भनिदिनुहोस् न त।
आज हेर्नु न, श्रम गरेको ठाउँमा हर्क साम्पाङले यस्तो राम्रो श्रम गरेको ठाउँमा चाहिँ आज अपाङ्गता भएको मान्छे शारीरिक रूपमा डिसेबल हुनुहुन्छ, कोही हात राम्रो चल्दैन, कोही बुढाबुढी मान्छेहरू एकदमै आँखा पनि नदेख्ने मान्छेहरू चाहिँ आज श्रममा गएर हर्क साम्पाङलाई सघाइरहेको अवस्था चाहिँ यो सकारात्मक हो।
हो हो पर्छ हो।
आज देशैभरि यो जागरण आउनुपर्छ नि सर, आउनु त होइन र?
त्यो अपाङ्गहरूले पनि किनभने सपाङ्गहरूलाई उदाहरण दिइराखेको छ नि त, अपाङ्गलाई पनि त्यसरी गर्न सक्छ है होइन।
हो।
हामी सबै श्रमिक बनाउँ है, अब राज्यपट्टि लागौँ है, हाम्रो देश बनाउनपट्टि लागौँ है। प्रकृतिले यस्तो धनी मुलुक हाम्रो देश होइन, नभएको केही छैन हाम्रो देश त। अब के भन्नु र यो भन्दाखेरि पनि अब भन्नै मात्रै हो।
अलिकति कस्तो हो, हर्क साम्पाङ जस्ता मान्छे जसले जनतालाई श्रमसँग माटोसँग जोड्यो, उत्पादनसँग जोडिनुपर्छ, देश विकासका लागि चाहिँ त्यो नगरिकन हुँदैन है भन्दै उहाँले जनतालाई एकदमै श्रमसँग माटोसँग खेल्नुपर्छ भनिराखेको बेलामा अहिले धरानमै हर्क साम्पाङको चौतर्फी विरोध भएको आभासहरू भइराखेको छ। उहाँको अभियन्ताहरू थुनामा पर्छन्, कोही मान्छे 24 घन्टामा छुट्छन्, आज पक्रे भोलिपल्ट छुट्छन्, तर उहाँका मान्छेहरू चाहिँ आजसम्म थुनिएको अवस्था छ। यसलाई तपाईँले अघि सुरुवातमा भने जस्तै राजनीतिक शक्तिको आडमा चाहिँ उहाँहरूलाई जबरजस्त दबाएकै हो जस्तो लाग्छ हजुरलाई?
हो यो म ठोकेर भन्न सक्छु, जसरी काठमाडौँमा बालनलाई होइन, धरानमा हर्क साम्पाङलाई यो राज्यबाट अर्थात् यो पार्टीका मान्छेहरूले होइन त, उहाँहरूलाई, किनभने उहाँहरूले त यो राज्यको नियमलाई त मान्नु भएन, किनभने यो राज्यको नियमले त खै चाहिँ के चाहिँ गर्यो त, जनतालाई सुख दियो।
दलहरूको अस्तित्व समाप्त हुँदै गरेको अवस्थामा यो आएको एउटा देखिएको परिणाम हो।
हो हो। अब किनभने हो पूर्वबाट बिहानी पख झुल्केको घाम जस्तै हुन् बालेन, हर्क साम्पाङ, गोपी हमालहरू भने जस्ता यस्ता मान्छेहरू चाहिँ पूर्वबाट झुल्किएको घाम है। 12 बजी त होइन एकछिन त तहस नहस खेलाउँछ नि, त्यसरी प्रकाशिलो भएर उब्जेको हो।
हो हो हो।
अब हामीहरू डढिन्छौँ, अब सकिन्छौँ भन्ने कुरा त यिनीहरूले प्रष्ट देखेका छन् नि त।
हो।
यिनीहरूले त अब एकदम ढाकछोप गर्ने कुरामा, लुट्ने कुरामा देश हो कि होइन त। ल हेर्नुहोस् न त, त्यहाँ अहिले पनि कति यो बिजुलीका कुरामा कति नराम्रा नराम्रा खबरहरू आउँछन्।
हो, बिजुलीका कुरा आए, पानीको जस्तो अब मलाई यति जोडेँ तपाईँलाई, आज कार्यपालिका बैठक थियो, त्यो स्थगित भए, अनि मेयर साहबले स्टेटस पनि लेख्नुभयो अब 10वटा दलहरूले चाहिँ ज्ञापन पत्र बुझाएको कारणले गर्दाखेरि कार्यपालिका बैठक स्थगित भयो भन्ने कुरा उहाँले गर्नुभयो।
हो
र खानेपानीको महसुल चाहिँ एकदमै धेरै वृद्धि गर्नुभयो हर्क साम्पाङले, खानेपानीको चाहिँ एकदमै महसुल ज्यादा भएको कारणले गर्दाखेरि त्यसको विरोधमा आज धरानमा र्याली पनि भयो। त्यसलाई के कसरी हेर्नु भएको छ तपाईँले? जनता नै सडकमा उर्ले नि त फेरि।
जनता उर्लिहाल्नु हुँदैन भन्छु। अब किनभने हर्क साम्पाङलाई राज्यबाट ठगिएपछि त्यो पर्याप्त त्यहाँनिर बजेट पनि नहुन सक्छ, राज्यले पेलेको दबाब गरेको पनि त हुनसक्छ उहाँलाई होइन, काममा रोकावट पनि।
हो, काममा रोकावट हो।
अनि उहाँ पर्याप्त बजेट नभएपछि उहाँले सोचेको कुरा नपुग्न सक्छ नि त। अब त्यो कोसीबाट धरान झार्ने उपकरणहरूको लागि आवश्यक परेको कारणले त्यहाँ देख्नु भएर अलिक बढी गर्नुभएको हो कि होइन, केही समयको लागि उहाँले बुझाउन नसकेको कुरा हो कि जनतालाई, जनताले पनि त बुझ्दै जाने कुरा हुन्छ नि त होइन। उहाँले गर्न खोजेको अब उहाँ अलिकति थोरै बोलीचालीमा अलिक कडै स्वभावको हुनुहुँदो रहेछ त्यो चाहिँ होइन।
हो
अब त्यो सबैले बुझ्नुपर्छ। हुन त दुध दिने गाईको लाती सहनुपर्छ उहाँ भने चाहिँ
भने है जनताले अलिकति धैर्यता गुमाउँदै गएको धरानमा धैर्य गर्न नसकेको हो।
नसकेको हुनसक्छ, हो नसकेको हुनसक्छ हो।
आज हर्क साम्पाङलाई जिताएको त उहाँहरूले नै हो नि त। अनि त्यही धरानमा पानी खुवाउँछु भनेर चारतिरको खोला खोल्ची सबै जम्मा गरेर भेला गरेर चाहिँ कोकाको पानीसम्म ल्याइसक्नु भएको छ। अझै कोशी प्रोजेक्ट अगाडि बढाइराख्नु भएको अवस्था छ, रोकावट अनेकन होलान्। उहाँले प्रयास गरिराख्नु भएको कुरालाई चाहिँ जनताले मूल्याङ्कन गरेनन् कि केही समूह जसले चाहिँ हर्क साम्पाङको विरोध गर्न चाहन्छन् त्यस्ता मान्छेहरूको झुन्डले मात्रै विरोध गरे जस्तो लाग्छ हजुरलाई?
त्यहाँ हर्क साम्पाङलाई भोट दिने मान्छेहरू छैनन् त्यो विरोधमा।
मेरो विरोधमा।
जस्तो कि तपाईँ कति दलको विरोध, कति दलले चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यहाँ दलिराखेको होला, कति दलबल थियो उहाँहरूको होइन, 30 वर्ष 35 वर्ष खाएको दलबल त थियो नि त।
हो,
उहाँहरूलाई त झड्का लागिरहेको छ, एउटा स्वतन्त्र एउटा अभियन्ता आएर होइन रजगज गरिरहँदा त उहाँहरूलाई त आँखा बलेको छ नि त।
कार्यकर्ताहरू मात्रै भेला भए हुन्।
हो, उहाँहरूको कार्यकर्ता 10-20 जना 10-20 जना हुँदा पनि त 1000 2000 त बटुल्ने भइहाल्यो नि, होइन र?
भनेपछि धरानमा अहिलेको समय भनेको चाहिँ हर्क साम्पाङ एक्ला भएका हुन्। फेरि कतिले चाहिँ के भन्छन् भने घरमा पनि मान्छे एक्लो हुन्छ, घरमा किन एक्लो हुन्छ भन्दाखेरि चाहिँ आफ्नै बेहोराले गर्दा भन्छ, कसले के के गरिस् मङ्गलले आफ्नो ढङ्गले भन्छ, हर्क साम्पाङको धरान त्यस्तो बनाए भन्ने कुरामा चाहिँ सत्यता छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
होइन, त्यस्तो त लाग्दैन होइन। अब एउटा हर्क साम्पाङ जस्तो लिडर व्यक्ति, किनभने हजारौँ मान्छेहरूलाई लाइन लाउन सक्ने होइन, त्यस्तो अपाङ्गहरूलाई पनि जोस जाँगर होइन दिलाउन सक्ने एउटा महान अब एउटा किमजोङ जस्तो मान्छे चाहिने रहेछ नेपालमा के। अब अलिअलि थोरै दिन अस्ति भाग्य नेउपानेको भिडियो थोरै आएको थियो नि त, आखिर त्यहाँ पनि त नराम्रो त रहेनछ, उहाँको जनतालाई त नराम्रो त गरेको रहेनछ किमजोङले भन्ने कुरा त के के त हामीहरूलाई पनि त आभास भयो।
हो।
त्यस्तै उहाँले पनि पक्का पनि नराम्रो त गर्ने मान्छे होइन होइन।
यता ठिक छ, यता कुमारजीतिर भए जस्तो धरानमा अहिले मेयर साहबलाई एक्लो बनाउँछन् भन्छ नि, दलहरूले चाहिँ एकदमै हेपे भन्छन्, त्यसको पछाडि के जस्तो लाग्छ, हो जस्तो लाग्छ होइन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई अरू कुरा के होइन, मेरो त्यो साथी मित्र हुनुहुन्छ समीर तामाङ र होइन त्यहाँ समीर तामाङलाई सिर्जना बेगा त्यो दिदीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने अलिकति ल गल्ती भयो होला, ल एउटा कुरा मानिदिउँ, तर 6-7 दिनमा छुट्नुपर्ने चाहिँ यो चाहिँ अलिकति दलले दलेकै जस्तो त्यहाँ देखियो क्या।
सृजना बेगा जस्तो।
6-7 दिनमा छुट्नुपर्ने चाहिँ अब म्याद थप गर्दै राख्दै म्याद थप गर्दै राख्ने यो चाहिँ अलिकति राजनीतिकरण देखियो
पाठै सिकाइदिउँ भन्ने हिसाबले होइन, अरू तर्सिन्छन् भनेर हो गरे जस्तो।
होइन। होइन, त्यस्तो तर्सिनेवाला कोही पनि छैन। यदि स्वतन्त्र अभिव्यक्ति राख्दाखेरि पक्रिन्छ भने कहाँदेखि पक्रिने खानुपर्ने कुमार राई त्यहाँ आउन सक्छ। तर मैले जहिले पनि के विषयमा कुरा राखेको छु भने यी चुलाचुलीको विषयमा हामी कहिलेसम्म होइन नागरिकता बनाउनु इलाम जानुपर्ने होइन।
हो, मैले त्यो जोड्नु खोज्दैछु। जस्तै तपाईँले सुवाङ नेम्बालाई जिताएर त पठाउनु भयो, हिजोको दिनमा यहाँनिर तपाईँले हर्क पार्क पनि बनाउने कोसिस गर्नुभयो, त्यो पनि स्टप भएर बस्यो।
हजुर
आज यहाँनिर मालपोतको विषयहरू, नापीका विषय तपाईँ बुलन्द रूपमा उठाउनु पनि भयो।
हजुर
यहाँनिर आएर जुन ठाउँमा तपाईँले मालपोत नापी हुनुपर्छ भनेको ठाउँमा मेयर हर्क साम्पाङ खुद त्यही जमिनमाथि उभिएर उहाँले भाषण पनि गर्नुभएको थियो तपाईँकै ठाउँमा आएर।
हजुर हजुर।
भनेपछि आज सुवाङजी गइसके पछाडि के छ अवस्था मालपोतको नापीको अवस्थाहरू?
अब मालपोत र नापी शाखामा केही न केही व्यवस्था नै अब दुई तिहाईको अहिले छ होइन छ। अब केही न केही व्यवस्था भएन रहेछ भने लगभग लगभग इलाम जिल्लामा नेता लगभग लगभग नआउँदा हुन्छ या।
सुवाङ पनि नचिन्ने अवस्था आउँछ, सुवाङ पनि नचिन्ने अवस्था आउँछ त्यो बेलामा।
हजुर, अब उहाँले सदनमा कुरा त्यो उठाउनु भयो भने हामीले सम्मानै गर्छौँ। हामीले चाहिँ के हो भने चुलाचुलीको यो इलामको विषयमा चाहिँ यो 2 नम्बर क्षेत्रको चाहिँ जुन चुलाचुलीको विषयमा सागफारा भयो होइन, माथि माथि कापु माथि माङ्सेबुङ भयो, त्यहाँ चाहिँ अति आवश्यक नागरिकताको यहाँ भन्नु त एउटा नागरिकता बनाउनु इलाम जानुपर्छ।
हो,
यो विषयमा चाहिँ सुवाङ हाम्रो मान्यज्यूले चाहिँ पटक पटक कुरा पनि माथि राखी पनि रहेछ होइन। र ऊ होइन अब त्यहाँको पनि सिस्टम होला, सिस्टमले गइरहेछ। हामीलाई विश्वास छ यो 84सम्ममा केही न केही गर्छ भन्ने विश्वास छ, आशा छ।
सुवाङजीले गर्नुहुन्छ भने आशा छ,
र त्यही भएर आम चुलाचुलीवासीले र माथि सागपारावासीले, माथि माङ्सेबुङवासीले, वासीले चाहिँ सबैले मिलेर आवश्यकता चाहिँ उहाँले महसुस गरेको छ। उहाँले पनि महसुस हामीले त महसुस छँदैछ, उहाँले महसुस गरेको छ। यसमा चाहिँ बुलन्द आवाज उठाएर उहाँ होइन अब दुई तिहाईको सरकार छ त केले त रोक्यो त लु भन्नु, अन्त केले त रोकेको छ?
पहल गरिदिनु पर्यो उहाँले।
त्यसै कारणले गर्दाखेरि आम भुइँ मान्छेहरूको जस्तै माथि नागरिकता बनाउनु जाँदा, जस्तै माथि घुस खुवाउनु बाध्य हुन्छ जग्गा पास गर्नु जाँदा, ती चाहिँ यी भूगोलमा आफ्नै क्षेत्रमा भयो भने कसले 500 रुपियाँ खायो भने त्यो मान्छे चिनिन्छ र खबरदारी पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि सबैभन्दा दमक मालपोत घुसिया जस्तो होइन, सबैभन्दा दुखिया गाउँ भनेको इलाम जानुपर्ने, हामी चाहिँ यहाँदेखि होइन 100 किलोमिटर धारा भनेको चाहिँ जिल्ला जानुपर्ने।
इलाम हो।
हामी चुलाचुलीवासी झापा मात्रै कति झापा मात्रै 75 कति किलोमिटर, त्यो इलाम त कति 150-200 किलोमिटर छ होला भनेर चाहिँ यो विषयमा चाहिँ केले अल्झेको छ, यो विषयमा म बुझ्नुको लागि लगभग 1.5 महिनापछि म काठमाडौँ जाँदैछु, केमा अल्झेको छ यो फाइल म विषयमा चाहिँ उहाँले त गर्छ भन्ने विश्वास छ नि त।
सुवाङजीले पहल गर्नु पर्यो। हो, त्यो विषय ठिक छ। यताकोमा चाहिँ अन्तिममा हामी छौँ। जस्तै हर्क साम्पाङजी अहिले एक्लै पनि उहाँले सङ्घर्ष गरिरहनु भएको छ, उहाँलाई पेलान त अत्यधिक रूपमै छ, उहाँले काम गर्छु भन्दा उहाँले स्टेटसमा लेख्नुहुन्छ मलाई यो रोकटोक भइरहेको अवस्थाहरू छ तर म टेर्दिनँ भन्दै उहाँ अगाडि बढिराख्नु भएको छ। फेरि केही धरानकै जनताहरू जुन त्यो श्रमबाट आएको पानी पिएर फेरि त्यही पानीको महसुल बढी भयो भन्दै आज फ्रीमा पानी खुवाउँछु भन्ने मान्छे आज पानीको महसुलले झन् चर्को बनाएर हामीलाई दुःख दियो भन्दै आउने जनताहरू पनि के भन्नुहुन्छ उहाँहरूलाई?
जनता त्यसरी एउटा त्यसरी तर्सित हर्षित पनि नहुनुहोस्, तर्सित पनि नहुनुहोस् भन्छु म चाहिँ। धैर्यता गर्नुहोस्, पर्खिनुहोस् होइन।
पर्खिनुहोस्, अझै समय छ।
उहाँहरूलाई चाहिँ त्यसरी एउटा अभियन्तालाई होइन, एउटा त्यो उहाँले त जे होस् लाग्नु भएको छ नि त, अहिलेसम्म त त्यस्तो केही पनि छैन नि होइन।
हो,
हिजो हो सर्दुको त्यो सर्दु उत्खनन भइरहँदाका कुराहरू होइन, त्यहाँ धरानका कुराहरू केही समसामयिकमा आउँदाखेरि हामी पनि हेरिराखेका थियौँ नि त त्यति बेला।
चुप लाएर कुर्सीमा बसेर समय बिताएको छैन।
अहिले हर्कको पालामा कति डेभलप भएर गयो त्यहाँ, त्यो धरान चाहिँ कति अब दामी भयो होइन।
हो।
अब यहाँ जस्तो कि 3-4 जना यो स्वतन्त्रबाट आयो नि, उहाँहरूलाई लगभग त यसरी लज्जात्मक कुरा भन्छु कि राज्यबाट चाहिँ यसरी कहाँ कहाँ मान्छे बटुलेर जुलुस गराउने गर्ने भन्दा पनि अब कतिपय कुरामा त हाम्रो मितासँग मेरो झगडा परिरहेको छ होइन। अब जस्तो कि उतो खोलामा कता कता पनि झगडा परिरहन्छ, जस्तै कि जो कोही आओस् न त, तर काम गर्ने हो नि त, काम गर्न दिनु पनि पऱ्यो नि त, काम गर्नु पऱ्यो, जो आओस् हो, जनताले पनि पर्खिनु पऱ्यो।
हो, काम गर्नु पर्यो, जनताले नै पर्खिनु पनि पर्यो। फेरि दलहरूलाई 30-35 वर्ष पर्खिनु सक्ने, हर्क साम्पाङलाई 5 वर्ष पनि पर्खिन सकिरहेको अवस्था छैन।
पर्खिन नसक्ने 5 वर्ष पर्खेर हेरिदिनुहोस् न होइन। 5 वर्ष त छ नि त होइन।
छ।
उहाँको कार्यकाललाई एकताल स्वतन्त्रलाई पनि तपाईँहरू किन आत्तिहाल्नुहुन्छ होइन। यत्रो पार्टीलाई यत्रो 35 वर्ष पर्खेर आउनुभयो, हेरेर आउनुभयो, अझै पार्टीकै कुरा सुनेर हर्क साम्पाङलाई किन? ऊ त उसको त सङ्गठन पनि छैन होइन, केही पनि छैन नि त, ऊ त एक्लो छ, उसलाई सबैले साथ दियो भने न गर्ने हो होइन त।
आजको भोलि रिजल्ट छिटो नखोज्नुहोस्। हो, छैन। हो हो हो, तर अहिले लडाउनेतिर लागेको जस्तो देखिन्छ।
अनि अब अहिले उसको विरोध गरेर पाउनु के छ? एकजनाको विरुद्ध चाहिँ राज्य नै लागिरहेको छ हगि, त्यहीँको जनताहरू लागेका छन्।
हो, भएभरको दल लागि परेको अवस्था छ।
त हिजो पानी आउँदा त त्यही जनताले औ औ भनेको हो नि त त्यहाँ होइन, त्यही पानी पनि खाइरहेका छन्।
हो हो, त्यही पानी खाइ पनि रहेछन् फेरि अहिले।
महसुल अलिकति बढी भयो होला, अघि मैले भने नि महसुल अलिक बढी भयो होला थोरै, त्यो पनि त कन्भिन्स गर्ने ठाउँ रहन्छ नि त, त्यहाँ बहस गर्ने होइन ठाउँ त रहन्छ।
हो हो,
अब त्यो पनि मेयर साहबले कतिन्जेल होला उहाँलाई पनि समस्या परेको होला, अघि भनिसकेँ मैले, राज्यबाट ठगिएको हुनसक्छ होइन, थोरै मात्रै दिएको हुनसक्छ।
त्यो अन्तिममा जनताले चाहिँ अलिकति समय पर्खिदिउँ, अझ 2 वर्ष हेरिसक्यो।
पर्खिदिउँ अब होइन, अब यो 5 वर्ष कार्यकाल उहाँको पर्खिदिनुहोस्, सडकमा नउत्रिदिनुहोस्, अर्काको भनाइ लागेर सडकमा नउत्रिदिनुहोस्।
हो
त्यसरी कहाँ कहाँबाट के के त्यसरी त्यो धरानलाई हेर्नपट्टि जानुहोस् एकताल त तपाईँ।
हो, धरानले सायद नचिनेको पनि हो कि अरू नगरहरू अरूको पालिकाहरूतिर चाहिँ मान्छेले हर्क साम्पाङ जस्तो मान्छे हामीले पाए भनेर मान्छेले प्रार्थना गर्दैछन् कि त्यस्ता मान्छे हाम्रो ठाउँमा जन्मियोस्।
हो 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 हो, हामी हाम्रो ठाउँमा हर्क साम्पाङ जस्तो आइदिएदेखि भनेर भन्छौँ नि, हामी त्यतिको गर्व गर्छौँ हाम्रो नेपाली समाजमा एउटा लिडर होइन।
हो,
यो चुलाचुली गाउँपालिकामा कुनै पनि स्वतन्त्रले केही गर्नु सक्दैन। किन केही गर्नु सक्दैन भने स्वतन्त्र भयो भने यहाँनिर दलको गुन्डाहरू घर घरमा आउँछ। यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नु, कुनै पार्टी कि एमाले कि काङ्ग्रेस भएर हुनु यहाँ बाध्य छ, नभए यहाँ गुन्डाहरू घरमा तरबार खुकुरी यहाँ चाहिँ अब भनेर त्यस्तै अब चुलाचुलीमा चाहिँ बाध्य भन्छ। यहाँ चाहिँ स्वतन्त्रले चाहिँ होइन यहाँ
यहाँ स्वतन्त्र हुन्छु भनेर मान्छेले सक्दैन स्वतन्त्र भएर बस्नु।
कहाँ सक्नु, यहाँ त तरबार खुकुरी, यहाँ त जस्तो अहिले घर घरमा युट्युबहरू नपुगेको हुनसक्छ होइन, तर सबैमा पुगेको होला। अलिकति यहाँको शिक्षाको होइन पक्कै पनि कमी भएको कारणले सहरी कुरामा त त्यो पक्कै हुनसक्ला।
कमी
यो गाउँ चाहिँ त्यस्तो छ कि छैन मिता भनिदिनु त ल। खानेकुरामा फेरि होइन, खानेकुरामा चाहिँ फेरि है, खानेकुरामा चाहिँ काले काले मिलेर खाउँ भाले भने चाहिँ त्यस कारण सबै मिल्ने यहाँ।
त्यो जोखिम छ। भ्रष्टाचारमा चाहिँ फेरि मिल्छन् सबै। ठिक छ, भन्ने कन्टिन्यू गर्नुहोस् तपाईँ कुरा। अब अन्तिममा छौँ। जस्तै अब तपाईँले धरानी जनतालाई अनुरोध गर्दै गर्दा दलका वडाध्यक्षज्यूहरू दलबाटै आउनु भएको छ, उहाँहरूले पनि पटक पटक चाहिँ कार्यपालिका बैठक स्थगित गरिदिने, त्यसले त धरानै पछि पर्छ नि त, उहाँहरू असफल बन्छ नि होइन?
हो, उहाँहरू पार्टीबाट जानुभएको कि त्यस कारणले पार्टीको व्हिप जारी हुन्छ। म पनि धेरै वर्ष पार्टीमा काम गरेको मान्छे हुँ। त्यो पार्टीको व्हिपले गर्दा उहाँहरू, तर उहाँहरूले पनि पार्टीमा रहेका मान्छेहरूले पनि धेरै ठाउँमा विकासहरू गरेको रेकर्डहरू चाहिँ जति नै छ होइन, सच्चा मान्छेहरू भनिन्छ नि त त्यसरी उहाँहरूले पनि अवरोध नगरेर एउटा जनताको जनमतलाई चाहिँ होइन आधार गरेर
हो हो, हामी सही मान्छे जनताले चुन्यो हामीलाई भनेर त प्रुफ गर्नु पर्यो नि यतिखेर।
हो उहाँ सदन चलाएर हर्क साम्पाङको कुरा पनि के हो, उहाँहरू जतिको मान्छे जनप्रतिनिधि त बुझ्ने हो नि त होइन।
हो
हामीहरूले हर्क साम्पाङको भाषा बुझ्दैनौँ होला, तर एउटा वडा अध्यक्षले त बुझ्छ नि त, जनताले तैँले लिडर गर्न सक्छस् है, यो धरानलाई परिकल्पना गर्न सक्छौ है तिमीहरूले भनेर पठाएको हो नि त।
हो हो
त्यहाँ विरोध गर्न, जुलुस गर्न, नारा गर्न त्यस्तो त होइन नि त होइन।
हो
धरानलाई कसरी के गर्ने होइन, हाम्रो यो जस्तै चुलाचुलीलाई के गर्ने भन्ने एउटा एउटा परिकल्पना हुन्छ नि त। त्यसरी कुनाकानीमा अब लुकिराखेका हुन्छन् नि त, त्यस्ताहरू हुँदैन र।
हुन्छ, तपाईँ दुवैजनालाई धन्यवाद समय दिनुभयो।
हस् हस्, त्यस कारणले जनताहरूले धैर्य गर्नु धरानमा 5 वर्षको लागि भन्न चाहन्छु।
हस्
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।